मैले एउटै बच्चा 7 ठाउँ बेचेको छु दाइ, 7 घरमा त्यसलाई।
एउटै आफ्नै गाउँमा कि अलिक टाढा गाउँमा?
हजुर, आफ्नै। अलिअलि टाढा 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 त्यो बेचेको छु।
त्यो बेचेर ल्याउने चाहिँ कसरी फेरि?
त्यो उता बेच्ने, किनभने मैले पाले कुखुराको चल्लो त मलाई राइहाल्छ, त्यो आइजान्छ, लेरे लेरे पुछर गरिकन आइजान्छ त्यो।
फेरि बेच्ने अनि फेरि नजिक नजिक जाने आफै होइन?
हजुर, अनि बेच्ने वरपर हेर्ने कोही छन् कि पहिला ट्याक्क, अनि कोही नदेखेको उसमा कोट अलि ठुलो आउने पछ्याउलो हालिकन म आइजाने।
कतिमा बिक्री हुन्थ्यो?
त्यही त्यो कोही 150 रुपियाँ दिन्थ्यो त्यो उतिखेर। त्यो त्यतिले पनि आफ्नो बिस्कुट सिस्कुट खानु बराबर मस्त मोज हुने।
अनि त्यो बेच्दाखेरि चाहिँ डिल गरिन्छ नि, आफ्नो चिजको आफ्नो सामानको बढाइ चढाइ गरिन्छ नि, के भनिन्थ्यो?
म त त्यही हो, जाडे हो त यो त, पुछड यत्रै हुन्थ्यो तै पनि जाडे हो भन्दिनँ म त। जाडेको आएर हजुर, भोटे कुकुर।
भोटेको कुरो होइन?
त्यो जाडे हो भने त्यो सक्कलै थाने त्यो काठे त देखिँदैछ त, म त जाडै हो, यो जाडै हो, यो जिद्दिहाल्ने जाडै हो यो भनिकन त्यसलाई चाहिँ त्यसरी बेचिकन त्यस्तो पनि गर्ने गाउँतिर अब अलिकति यो फट्याउली पाराको मान्छे।
पछि केही त्यसको रिजल्ट के भयो कि 7 ठाउँ बेचिसकेपछि?
पछि लास्ट 7 त 7 पाउँछु जहाँ पनि म।
त आठौँमा चाहिँ किन पुगेन?
त्यो त्यो 7मा टुङ्गिनुको कारण यसो भयो दाइ, त्यो जय गएर मैले बेचेँ चाहिँ त्यही कहाँ गएर त्यो सौराष्ट्रबाट किन्नेवालाको त्यसले गइकन त्यहाँ देख्या रहेछ अघिल्ला दिन, त्यहाँ बेचे हो त्यो कुखुरा चल्लो।
कसरी 7मै टुङ्गियो भने?
म गएँ त्यसै गरेर आउँछ त्यो बेच्न।
फेरि लिएर
हजुर हजुर, कुखुरा चल्लो छ, जाड्या छ, कसो क्या हो, भित्र ती बस्या रहेछन्, मलाई थाहा नै, तिनीहरूले देखिकन ती बस्या रहेछन्, सौराष्ट्रबाट आइकन त्यहाँ बस्या रहेछन् घरमा।
त्यसले लिएर आउँछ।
मलाई थाहा भएन। किन उनको छोरीले भन्यो, ओहो यति राम्रो कुखुरा चल्लो फलानु मान्छे ल्याएर आएको छ, त्यो जाडे हो नि त, हेर त हेर एकचोटि भनिकन भनिसकेपछि भित्रबाट ऊ आइसकेपछि नै यो त हामी बेलीपर मेरा त्यहाँ बेचे हो त्यो, यो त ठग बटुवा भने भनिसकेपछि त्यहाँ अलिकति त्यहाँ धाकड पाकड भयो नापा।
ससुरालीमा।
मभन्दा पछाडि त्यो कुखुरा चल्लो 7 दिनका दिन पछि मरिगयो धाडे।
पैसा फिर्ता त मागेन?
ना, मागेन, जा हो दोबारा यो बाटोमा नधकिनु भन्यो।